Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I'm your regular English teacher Navdeep Pokhrel and today we are in 20 days English speaking course day 2. Yes, आज हामी हाम्रो 20 days English speaking course को डे 2 मा छौँ र तपाईहरुलाई मैले यो सेसनमा जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेको छु। जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज कसरी सिक्ने, के के कुराहरू सिक्ने, हाम्रो इङ्ग्लिसको बेस कसरी राम्रो बनाउने भन्ने कुराहरू तपाईहरुलाई मैले सिकाइरहेको छु। र मैले डे 1 मा हामीले इङ्ग्लिस ल्याङ्ग्वेज जिरो लेभलबाट सिक्दा के के कुराहरू सिक्नुपर्छ भनेर तपाईहरुलाई सिकाएँ भने आज डे 2 मा तपाईहरुलाई मैले इङ्ग्लिसका बेसिक वर्डहरू के के हुन् र ती वर्डहरूलाई युज गरेर हामीले कसरी सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुरा सिकाउँछु र ती सेन्टेन्सहरूले नेपालीमा भन्न खोजेको के हो त भन्ने कुराहरू पनि तपाईहरुलाई सिकाउँछु। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now let's go to the content. Okay, तपाईहरुलाई आज म बेसिक इङ्ग्लिस वर्डहरू सिकाउँदैछु र हामीले एकदमै जान्नै पर्ने बेसिक इङ्ग्लिस वर्डहरू के के हो त भनेर सिकाउँछु है त तपाईहरुलाई म। जस्तै हामीले धेरै युज गर्ने भनेको के हो त? इज हो, एउटा एम हो, अनि अर्को के हो त? आर हो। यसको नेपाली मिनिङ के हुन्छ? इज भनेको हो अथवा छ भन्ने हुन्छ, एम भनेको हुँ भन्ने हुन्छ है, अनि आर भनेको चाहिँ के हो त भन्दाखेरि छन् भन्ने कुरो हुन्छ है। जस्तै मैले सेन्टेन्स बनाएँ भने इज भनेको चाहिँ के हो त भन्दा he is a farmer. He is a farmer भन्यो भने ऊ एउटा किसान हो भनेको होइन। He is a farmer, ऊ एउटा किसान हो भनेपछि यसको अर्थ के भयो त? हो भन्ने भयो। अनि एम भनेको चाहिँ के हो त भन्दा जस्तै मैले I am a teacher भने म एउटा चाहिँ के हो त भन्दा टिचर हो। यो आई भनेको म हो, अनि अ टिचर भनेको एउटा टिचर, एमले चाहिँ के जनायो त भन्दा हो अथवा हुँ भन्ने जनायो। म टिचर हुँ अथवा म टिचर हो जे भने पनि भयो होइन। I am a teacher, यो चाहिँ केमा लाग्ने भयो त? आईमा लाग्ने भयो। अनि आर भनेको चाहिँ के हो त भन्दा they are students, उनीहरू के हुन् त? विद्यार्थीहरू हुन्। उनीहरू चाहिँ के हुन्? विद्यार्थीहरू हुन् अथवा छन् भने मैले हुन्, हुन् पनि हुन्छ है, हुन् पनि हुन्छ। भनिसकेपछि यो आर भनेको धेरैवटा सब्जेक्टमा प्रयोग हुने छ। दे भनिरहेको त उनीहरू हो नि त। अनि इज भनेको चाहिँ एकजनामा प्रयोग हुने रहेछ, सिङ्गुलरमा प्रयोग हुने रहेछ। अनि एम भनेको चाहिँ आईमा प्रयोग हुने रहेछ है। त्यो हामीले बुझ्यौँ। अब हामीले धेरै प्रयोग हुने भनेको के हो त? एउटा वाज हो। डब्लुएएस वाज भनेको चाहिँ के हो त? थियो भन्ने हुन्छ है, थियो भन्ने हुन्छ। जस्तै के हुन्छ त भन्दा इक्जाम्पल भन्दाखेरि Ram was a doctor. Ram चाहिँ के थियो त भन्दा डक्टर थियो, तर अहिले छैन, सायद रामको मृत्यु भइसक्यो अथवा डक्टरी पेसा छोड्यो अथवा के भयो होइन, I have no idea, हामीलाई थाहा छैन। तर चाहिँ के हो त यो सेन्टेन्सले भन्न खोजेको राम चाहिँ डक्टर थियो, राम वाज अ डक्टर। यो डक्टर, यो वाजले चाहिँ के जनायो त भन्दा बितेको कुरा थियो भन्ने कुरो जनायो वाजले। भने हाम्रो वेयर भन्छौँ नि, डब्लुइआरई वेयर, वेयर भनेको चाहिँ के हो त भन्दा थिए भन्ने हुन्छ। फेरि यसले चाहिँ धेरैजनाको कुरो गर्छ। जस्तै मैले यहाँ दे भनेको थिएँ नि, टिएचइआई they were students भन्यो भने, they were students भन्यो भने उनीहरू विद्यार्थी थिए। त्यो बेला त्यति समय बितेको समयमा उनीहरू विद्यार्थी थिए भनेपछि यो वेयरले पनि थिए जनायो। They were student, उनीहरू विद्यार्थी थिए होइन। Ram and Sita were students, उनीहरू विद्यार्थी थिए।
हो, यो कुरा जो बितेको कुरा हामीले धेरैजना मान्छेलाई भन्नु पर्यो, धेरैजना सङ्ख्या हैन। Cows were in the house भन्यो भने काउहरू चाहिँ घरमा थिए। काउज वेयर, काउहरू धेरै गाईहरू, तर cow was in the house भन्यो भने चाहिँ काउ घरमा थियो। अब यही कुरा तपाईहरुलाई जस्तै हेर्नु है, COW cow भन्यो भने cow was in the house, ल घरमा काउ थियो, यो काउ भनेको एउटा, तर COWS cows भनेपछि धेरैवटा काउ भयो नि त। यो चाहिँ काउज भनेको यो धेरैवटा काउ भयो, यो काउ भनेको एउटा काउ भयो। काउज, अब यसमा चाहिँ हामीले WERE were in the house, A cows were in the house भनेको धेरैजना यो अगाडि सब्जेक्टमा, यो सब्जेक्टमा धेरैजना आउँछ भने हामीले वेयरको प्रयोग गर्नुपर्छ भने एउटा मात्र आउँछ, सिङ्गल आउँछ भने वाजको प्रयोग गर्नुपर्दो रहेछ भनेर हामीले के गर्नुपर्ने रहेछ त, जान्नुपर्ने रहेछ है। हामीले के जान्यौँ, is, am, are, was, were को प्रयोग गरेर सेन्टेन्स कसरी बनाउने भन्ने कुरा जान्यौँ है। अब हामी do, does र did बुझौँ है। Do, does, did को बारेमा जानौँ हामी। Do, does र did भनेको के हो त? डु भनेको गर्नु हो, अनि डज भनेको गर्छ हो, र did भनेको चाहिँ गर्यो भनेको हो। यति बुझौँ है। जस्तै हामीले सेन्टेन्स बनाउनु पर्दा के गरी बनाउनु छ, डु भनेको के हो त भन्दा I do my work भने मैले I do my work भनेको म मेरो काम गर्छु भनेको हो। I do my work, म मेरो काम गर्छु। अनि यसैको ठाउँमा चाहिँ अब यो डज लाएर बनाएँ भने मैले he does his work भनेको ऊ उसको काम गर्छ। He does his work, ऊ उसको काम गर्छ। अब मैले मेरो काम गरेँ भन्नुपर्छ यहाँ चाहिँ। अब हेर्नु है, did लगाएर चाहिँ I did my work, अनि उसले उसको काम गर्यो भन्नुको लागि he did work, उसले काम गर्यो। उनीहरूले काम गरे भन्नु पर्यो भने they did work भन्नु पर्यो नि त। उनीहरूले काम गरे, they did work. काम गरिसकेको कुरा, did भनेको चाहिँ पास्ट, गरिसक्नु। I did my work, मैले मेरो काम गरेँ। He did work, उसले काम गर्यो। They did work, उनीहरूले काम गरे भनेको। तर यहाँ चाहिँ डज भनेको चाहिँ के हो त भन्दा he does his work, उसले उसको काम गर्छ भनेको, यो चाहिँ प्रेजेन्ट गर्छ। I do my work, म मेरो काम गर्छु भनेको हो। तर यसमा चाहिँ गर्यो भनेको did, does र डुमा त्यति फरक। अनि यो डु र डजमा चाहिँ कति फरक छ त भन्दा ख्याल गर्नुभयो होला, डु भनेकोमा के केमा प्रयोग गरिन्छ त? जस्तै डु के केमा प्रयोग गरिन्छ भन्दा आईमा डु प्रयोग गरिन्छ, त्यस पछाडि युमा डु प्रयोग गरिन्छ, वीमा do, देमा do, त्यस पछाडि दुई अथवा दुई भन्दा बढी नाम भयो भने हामीले डुको प्रयोग गर्छौँ। जस्तै I do my work भनेको छु नि मैले, you do work. अब वीमा पनि के हुन्छ, we do work, they do work. अनि त्यस पछाडि Ram and Sita, Sita do work हुन्छ। हेर्नु है, डुको प्रयोग गरेर हेर्नु है। त्यस पछाडि के हुन्छ त भन्दा जति पनि धेरैवटा STUDENTS students, students do work हुन्छ। स्टुडेन्ट्समा डुको प्रयोग गरिन्छ। यहाँ स्टुडेन्ट्स भनेको छ धेरैजना, तर अ स्टुडेन्ट, अ स्टुडेन्ट भनेको एउटा विद्यार्थी हो नि। अ स्टुडेन्ट भनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि डज हुन्छ। एउटा विद्यार्थी चाहिँ यो गर्छ भनेपछि के हो त सिङ्गुलरमा यो आई बाहेकै, यो आई भनेको नि एकजना हो, तर आईमा डुको प्रयोग हुन्छ, तर यो बाहेक एकजना व्यक्ति अथवा एकजना वस्तु चिजमा चाहिँ हामीले डुको प्रयोग, सरी, डजको प्रयोग गर्नु पर्दो रहेछ भने धेरैजना, एकजना भन्दा धेरै, यु भनेको के हुन्छ त? उनीहरू, तिमीहरू भनेको हुन्छ। यु भनेको तिमीहरू भनेको हुन्छ। उही भनेको के हुन्छ त? हामीहरू। दे भनेको उनीहरू। अनि त्यस पछाडि दुईटा नामभन्दा बढी भनेपछि धेरैवटा सब्जेक्टमा धेरैवटा एकजना भन्दा बढी सब्जेक्ट आउँछ, धेरै धेरै सङ्ख्या आउँछ भने हामीले भगवान भनेको यो डुको प्रयोग गर्नु पर्दो रहेछ। तर एउटा मात्र आउँछ भने डजको प्रयोग गर्नु पर्दो रहेछ। जस्तै एउटा भनेको के हो? यी राम भनिसकेपछि एउटा राम डज, डज भयो। सिओडब्लु, सिओडब्लु काउ डज भयो है। अनि यहाँ मैले अघि स्टुडेन्ट्स भन्दा धेरैजना विद्यार्थी डुको लगाएको थिएँ, यहाँ अ स्टुडेन्ट एउटा विद्यार्थी अ भनेको थिएँ नि, हो त्यस्तै यी सिओडब्लु काउ भनेको डज भयो। तर यसै ठाउँमा सिओडब्लुएस, सिओडब्लुएस हुन्थ्यो भने फेरि डुको प्रयोग गर्नु पर्थ्यो, काउज do को प्रयोग गर्नु पर्थ्यो है। अब यो तपाईँहरूले बिस्तारै जान्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई अहिले के सिकाएँ भन्दाखेरि यो डु भनेको गर्नु हो है, गर्नु हो। I do my work अथवा they do work भनिसकेपछि आईमा के केमा लाग्छ तपाईँहरूलाई सिकाएँ। आईमा एउटा, अनि त्यस पछाडि अरू बाँकी धेरैवटा सब्जेक्ट, यो धेरैजना मान्छे सङ्ख्या आयो भने प्लुरल भन्छौँ नि हामीले, हो प्लुरल सब्जेक्ट आयो भने हामीले डुको प्रयोग गर्दा रहेछौँ भने सिङ्गुलर सब्जेक्ट जस्तै राम, श्याम, सीता, हरि अथवा he, C, it आयो भने डजको प्रयोग गर्दा रहेछौँ। यो भनेको प्रेजेन्ट अवस्थामा भन्ने कुरा हामीले बुझ्यौँ भने डिड भनेको पास्ट रहेछ। I did my work, मैले मेरो काम गरेँ, गरिसकेको काम भन्नलाई I did, he did work, they did work, उनीहरूले काम गरे, उसले काम गर्यो भन्नका लागि, गर्यो, खायो अब भन्नका लागि चाहिँ हामीले यस्तो प्रयोग गर्नु पर्दो रहेछ। यो भनेको पास्ट रहेछ भन्ने कुरो बुझ्यौँ है। अब हामीले के सिकौँ त भन्दा have, has र ह्याड भनेको के हो त? एकदम धेरै प्रयोग हुने सेन्टेन्सहरू हुने have, has र ह्याड होइन त? अब यी सेन्टेन्समा अब हामीले ह्याभ भनेको के हो त भन्दा सँग छ भनेको, सँग छ भनेको ह्याभ भनेको है। ह्याज भनेको सँग छ नै भन्ने हुन्छ, अनि यो चाहिँ सँग थियो भन्ने हुन्छ है, सँग थियो भन्ने हुन्छ। जस्तै ह्याभ प्रयोग गर्नलाई अब कसरी गर्नुपर्छ भन्दाखेरि you have a new car, तिमीसँग नयाँ कार छ, नयाँ गाडी छ भने है। अनि ह्याज भनेको चाहिँ के हो त भन्दाखेरि he has a new car, उसँग नयाँ कार छ। अनि ह्याड भनेको चाहिँ के हो त? You had a new car भनौँ भने तिमीसँग नयाँ कार थियो भनेको हो। यो चाहिँ ल थियो, तिमीसँग नयाँ कार थियो। अब he had a new car भनौँ भने उसँग नयाँ कार थियो भन्ने हुन्छ। ह्याडले चाहिँ थियो जनाउँदछ भने ह्याज र ह्याभले चाहिँ छ भन्ने जनाउँछ, सँग छ, तर कोसँग छ? धेरैजना व्यक्तिसँग छ अथवा आईसँग छ। आईमा ह्याभ लाग्छ, यो चाहिँ भिई ह्याभ लाग्छ। अनि धेरैजना you, we, they भने नि मैले स्टुडेन्ट्स प्लुरल सब्जेक्ट छ भने त्यसमा चाहिँ ह्याभको प्रयोग हुन्छ। You have, we have, you have, they have, students have, cows have, होइन? यस्तो धेरैजना सङ्ख्या, धेरैजना भनेको प्लुरल सब्जेक्ट छ भने ह्याभको प्रयोग हुन्छ भने यो ह्याज चाहिँ singular, he has, it has, she has, Ram has, Sita has हो, एउटा मात्र सब्जेक्ट छ भने चाहिँ ह्याजको प्रयोग हुन्छ। तर यो कस्तो छ? सँग छ भनेपछि त अहिले प्रेजेन्ट अवस्थामा छ भन्ने कुरो हो नि त। You have a new car, तिमीसँग नयाँ कार छ भनेपछि त अहिले छ भन्ने कुरो हो। यो अहिले छ भन्ने कुरोमा चाहिँ हामीले ह्याज र ह्याभको प्रयोग गर्नु पर्यो भने थियो भन्दा चाहिँ ह्याडको प्रयोग गर्नु पर्यो। ह्याड चाहिँ जस्तो सुकै सब्जेक्टमा पनि he, she, it, you, they have सबैमा ह्याडै लाग्छ है, सबैमा लाग्छ भने यो चाहिँ अब प्रेजेन्ट भयो, त्यो कारणले गर्दा अब सिङ्गुलरमा चाहिँ ह्याज लाग्छ, प्लुरलमा चाहिँ यु लाग्छ, के अरे ह्याभ लाग्छ। यति कुरो तपाईँहरूले बुझ्नु होला है। यस्तै यस्तै हुन्छ सबै सेन्टेन्सहरू। मेन भन्न खोजेको यो भनेको के हो भन्दा तपाईँहरूलाई मैले सिकाएँ है।
अब हामीले क्यान कुडको बारेमा बुझौँ। सिएन क्यान भनेको गर्न सक्छु, सक्नु, सक्छु भनेको अथवा सक्छ भनेको कसैले भने, COULD could भनेको चाहिँ सक्थ्यो भनेको है, सक्थ्यो भनेको। जस्तै I can swim भनौँ भने म पौडी खेल्न सक्छु। अब यसैको ठाउँमा I COULD could swim भन्यो भने म पौडी खेल्न सक्थेँ भनेको हो है। ल, I can go, म जान सक्छु भन्ने भयो भने के हो त? यसैको ठाउँमा he COULD could go भन्यो भने चाहिँ ऊ जान सक्थ्यो भनेको हो। गर्न सक्ने आफ्नो एबिलिटी, प्रेजेन्ट एबिलिटी, अहिलेको वर्तमान समयको क्षमता छ भने क्यानको प्रयोग गर्ने। You can read, तिमी पढ्न सक्छौ। तर you could speak English भन्यो भने तिमी इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्थ्यौ भन्ने कुरो हुन्छ है। I could speak English language, म इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्थेँ भन्ने कुरो हुन्छ त्यो विगतमा। तर I can speak English language भन्यो भने चाहिँ म इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्छु। I can भन्यो भने सक्छु, I could भन्यो भने सक्थेँ भन्ने है। क्यान र कुडको चाहिँ यति फरक छ, अरू सेम सेमै हो। अब तपाईँहरूलाई म अरू इम्पोर्टेन्ट वर्डहरू सिकाउँछु है। जस्तै गो भनेको जानु, इट भनेको खानु है, प्ले भनेको खेल्नु, अनि बी भनेको BE बी भनेको हुनु भन्ने हुन्छ है। BE बी भनेको चाहिँ हुनु। I will be a doctor भन्यो भने म डक्टर हुन्छु भनेको। I will be a doctor भनेको म डक्टर हुन्छु भनेको है। बिङ भनेको भइरहनु, भइरहनु। बिङ ह्याप्पी भन्छ नि, BEING being happy भनेको खुसी भइरहु भनेको। बिङ ह्याप्पी भनेको खुसी भइरहु भनेको है हो। अनि कम भनेको के हो त? आउनु है। CAME came भन्यो भने फेरि आयो अथवा आउँछु भन्ने कुरो हुन्छ है। ड्रिङ्क भनेको के हो त? पिउनु, पिउनु हो। अनि त्यस पछाडि सुड भनेको के हो त? अब सुड भनेको चाहिँ गर्नुपर्छ भनेको, गर्नुपर्छ भनेको अथवा जानुपर्छ, पर्छ भनेको। जस्तै you should go hospital भन्यो भने तिमी हस्पिटल जानुपर्छ भनेको है। You should go hospital, you should eat fruits है, you should eat vegetables, you should eat meat, you should go, you should eat, you should come, you should come भनेको तिमी आउनुपर्छ हो। यो सुडको अर्थ चाहिँ के हुन्छ त? पर्छ, यस्तो गर्नुपर्छ भन्न खोजेको सुडको है। अनि त्यस पछाडि अब अर्को है, तपाईहरुलाई म जस्तै वुडको प्रयोग गर्छन् नि, वुडको प्रयोग गर्छन् नि। वुड भनेको चाहिँ के हो त भन्दा I would speak English भनौँ भने के हुन्छ त भन्दा म अंग्रेजी बोल्न सक्थे होला भनेको है। यो चाहिँ हाइपोथेटिकल, सक्थे होला, गर्थे होला, हाइपोथेटिकल, गर्न चाहिँ गरिएन, हुन चाहिँ भएन, तर यस्तो हुन्थ्यो होला भन्ने कुरो हो। जस्तै के हुन्छ त भन्दाखेरि if he came my home, I would go outside है। If he came my house, home अथवा हाउस, यदि ऊ मेरो घर आएको भए I would go outside, म बाहिर जान्थेँ होला, तर ऊ आएन, म गइनँ भन्न खोजेको क्या। ऊ यस्तो भएको भए यस्तो गर्थेँ होला, हाइपोथेटिकल कुरा गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्छौँ है। यो वुड भनेको चाहिँ त्यस्तो अवस्थामा प्रयोग हुन्छ। अब हामीले विशेष गरी हाम्रा एक्जुलरी भर्बहरू छन्, एक्जुलरीहरू भर्बहरू जान्नुपर्ने हुन्छ क्या। जस्तै के के त एक्जुलरी भर्ब भन्दा है, मैले अघि पनि भने होला है, अघि पनि सिकाएँ, is, am, are, was, were है, अनि त्यस पछाडि do, did, does, have, has, had, will, would, may, might, must, shall, should, can, could, यति। ल, यति विशेष गरेर यति जानौँ न हामीले, यहाँभन्दा धेरै अब पछि जानौँला। यति कुरा चाहिँ हामीले जान्नुपर्छ है। यो भनेको हाम्रो एक्जुलरी भर्ब हो, धेरै ठाउँमा युज हुन्छ यो एक्जुलरी भर्ब हो। तपाईँलाई मैले इजको बारेमा सिकाएँ, एमको बारेमा सिकाएँ, आरको बारेमा सिकाएँ, was, were, do, did, डजको बारेमा पनि सिकाएँ, ह्याभको बारेमा सिकाएँ, ह्याजको बारेमा सिकाएँ, ह्याडको बारेमा सिकाएँ। विल बाँकी छ हो। विल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि विल भनेको चाहिँ ने छु अथवा ने छ, ने छौँ भन्ने हुन्छ। जस्तै I will go house, म घर जानेछु। I will eat rice, म भात खानेछु है। अब भविष्यको कुरा हो के। I will be a doctor भने नि मैले, म डक्टर बन्नेछु। I will be an engineer, म इन्जिनियर बन्नेछु। He will go outside, ऊ आउटसाइड जानेछ, घर जानेछ है। यस्तो कुराहरू गर्नलाई हामीले विलको प्रयोग गर्छौँ, विलको। अनि वुडको पनि सिकाएँ। मे भनेको के हो त भन्दा सायद भनेको यो मे भाइ, मे सायद भन्ने पनि हुन्छ है। अनि के हुन्छ त भन्दा पर्मिसन माग्नलाई पनि मेको प्रयोग गरिन्छ। माइटको पनि अलिकति कम पोसिबिलिटी हुन्छ। मस्ट भनेको चाहिँ के हुन्छ त भन्दा गर्नै पर्ने भन्ने हुन्छ। जस्तै you must go, तिमी जानै पर्छ। You must eat, तिमी खानै पर्छ, तिमीले खानै पर्छ। You must come, तिमी आउनै पर्छ भनेको हो यो मस्टले चाहिँ है। अनि स्याल भनेको स्याल र यो विल उस्तै उस्तै नै हो है। त्यस पछाडि सुड भनेको नि तपाईँहरूलाई सिकाइहालेँ, क्यान भनेको नि सिकाएँ, कुड भनेको नि सिकाएँ। यति कुरा तपाईँहरूले जान्नुहोला। योभन्दा बाहेक अब हाम्रो बेसिक इङ्ग्लिस वर्डहरू के के हुन्छन्, जस्तै इट भनेको खानु, प्ले भनेको खेल्नु, भिजिट भनेको चाहिँ घुम्न जानु, कम आउनु, गो जानु, यस्तो यस्तो वर्डहरू चाहिँ तपाईँहरूले सिक्दै गर्नुहोला है। मोबाइलमा हेर्नुहोला, घोक्नुहोला है, यसो गुगलतिर सर्च गर्नुहोला बेसिक इङ्ग्लिस भर्बहरू भनेर। यस्तो कुराहरू हामीले जान्यौँ भने इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नलाई एकदम सजिलो हुन्छ, हामीले जानिन्छ। कतिपय चिजहरू त हामीले जानेकै नै हुन्छौँ है इङ्ग्लिसमा। अब जस्तै हामीले घरमै पनि त चाहिँ हामीले चाहिँ जग भनिरहेका हुन्छौँ, जग भनेको इङ्ग्लिस वर्ड हो। राइस भनिरहेका हुन्छौँ, भेजिटेबल्स भनिरहेका हुन्छौँ है, एप्पल भनिरहेका हुन्छौँ, बनाना भनिरहेका हुन्छौँ है। अब हामीले लसुनलाई गार्लिक भनिरहेका हुन्छौँ, अनि त्यस पछाडि हामीले अदुवालाई जिन्जर भनिरहेका हुन्छौँ, प्याजलाई अनियन, अनि हामीले टोमाटो भनिरहेका हुन्छौँ, हामीले दुधलाई मिल्क भनिरहेका हुन्छौँ होइन। हो, यस्ता चिज भनेका हाम्रा सबै इङ्ग्लिस वर्ड हुन्। हामीलाई धेरै आउँछ इङ्ग्लिस वर्डहरू, तर ती इङ्ग्लिस वर्डहरूलाई मिलाएर हामी सेन्टेन्स बनाउन सक्दैनौँ, हामीलाई सेन्टेन्स बनाउन आउँदैन। अब तपाईँहरूलाई भोलिबाट, आज मैले बेसिक इङ्ग्लिसका यी भर्ब वर्डहरू सिकाएँ, अब भोलिबाट तपाईँहरूलाई म इङ्ग्लिस को ग्रामर सिकाउने छु। इङ्ग्लिस ग्रामरमा तपाईँहरूलाई सबैभन्दा पहिला टेन्स सिकाउँछु अनि भर्ब सिकाउँछु। टेन्स र भर्ब भनेका एक अर्काका परिपूरक हुन्छन्। भर्ब बिना टेन्स पुरा हुँदैन, टेन्स बिना भर्ब हुँदैन है। त्यो कुराहरू तपाईँहरूलाई भोलि डे 3 बाट तपाईँहरूलाई सिकाउँछु, सिक्दै गर्नुहोला है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and don't forget to subscribe our YouTube channel. यदि तपाईँहरूलाई आजको क्लास राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। So now I'm going to leave from this class. Have a wonderful day. Bye-bye. Keep learning, keep supporting and keep growing. Thank you so much.